Guys, welcome to my another video. फेरि नयाँ भिडियोमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ म बद्रीनाथ मन्दिर जाँदैछु। उहाँको त्यहाँको दृश्यहरू सबै म देखाउनेछु तपाईहरुलाई। म पनि फर्स्ट टाइम हो, फर्स्ट टाइम जाँदैछु बद्रीनाथ मन्दिर। के हो यो, खानेपानी हो कि के हो? खानेपानी नै रहेछ, कस्तो सफा पानी यार। ए यस्तो हो, मान्छेहरू पुगेर पनि फर्किसक्यो। गाडीहरू त सबै यहाँ माथिसम्मै आउँदो रहेछ नि त नि। ए ल, त्यो रिजर्भको गाडी हो आमा, रोक्दैन।
चौलागाई यसै गरी सान्वी हुनुहुन्छ।
ल फाइनली गाइज, अहिले चाहिँ म बद्रीनाथ धाम आइसकेको छु। र यहाँ चाहिँ आज मेला लागिरहेको छ। मेला चाहिँ के को हो मलाई थाहा छैन। र यहाँ माथि जान्छ हेरौँ के कस्तो रहेछ माथि हेरौँ। हजुर होइन होइन, ए होइन होइन। फाइनली गाइज, म चाहिँ बद्रीधाम मन्दिर आएको थिएँ। बद्रीधाम मन्दिर आइसकेपछि यहाँ माथि पनि एउटा इन्द्रदह भन्ने ठाउँ छ, एकदम राम्रो छ भन्ने सुने। त्यसपछिबाट म चाहिँ जाँदैछु उकालो। यो चाहिँ अलिक माथि पर्दछ है, म चाहिँ टाइम लाग्छ हेरौँ। अब बाला अहिले मैले भर्खरै सोधेको 10देखि 15 मिनट लाग्छ भन्नुभयो। तर यहाँ बिचमा आइसकेपछि म त त्यो मन्दिर बद्रीधाम मन्दिरदेखि त धेरै माथि आइसकेँ नि त। लगभग लगभग म आधी घन्टा भयो होला त्यहाँबाट हिँडेको। त्यसपछि आइसकेपछि मैले यहाँ बिचमा एकजना बाबालाई भेटेँ। बा भेटिसकेपछि बालाई सोद्धाखेरि अब 10देखि 15 मिनटसम्म लाग्छ भन्नुभयो। हेरौँ अब जान्छु कति मिनट लाग्दो रहेछ। ल आज चाहिँ म एक्लै यात्रा गरिरहेको छु, म्युजिक सुन्दै। यस्तो मजा आइरहेछ। ल यो बारी देख्दा अनि त्यो लिचीको बोट, त्यसपछिबाट यो नस्पाती, अनि त्यसपछिबाट यो बोट बिरुवाहरू बारी देख्दा, यो घर देख्दा मलाई ठ्याक्कै मेरो गाउँको याद आयो। दाइ यो माथि अब दह पुग्नु कति टाइम लाग्छ? के दह अरे यो, राजदह अरे?
हिँडेर हिँडेर
हजुर ए इन्द्रदह हो, कति टाइम लाग्छ?
हिँडेर त्यही हो 10 15 मिनट चढ्नु।
10 मिनट? ए हस् धन्यवाद। ल फाइनल गाई चाहिँ अहिले चाहिँ म इन्द्रदह आइसकेको छु है। इन्द्रदह चाहिँ भन्दो रहेछ होइन। अब यहाँबाट तल यो काठमाडौँको भ्यू एकदमै राम्रो देखिँदो रहेछ। अब यता यो भएको आर्मीको ब्यारेक रहेछ यो चाहिँ होइन। त्यही हो, कस्तो एकदमै राम्रो रहेछ है ठाउँ चाहिँ, बबाल लाग्यो मलाई चाहिँ। ल यहाँबाट धरहरा पनि देखिँदो रहेछ काठमाडौँको, ऊ वहाँ तल धरहरा पनि देखिँदो रहेछ। अब यहाँ इन्द्रदह चाहिँ भन्यो, तर दह चाहिँ कहाँ रहेछ खास, कि नाम मात्रै दह हो? दह ए यताको होइन, हुन्छ। के दह चाहिँ कता हो? यता हो त्यो इन्द्रदह भन्ने। हस् thank you. कता रहेछ दह भनेर चाहिँ कहाँ रहेछ यार खास? इन्द्रदह भनेर चाहिँ दह भनेको चाहिँ कुन दह रहेछ? के रहेछ यो? होटेल हो कि के हो? यो टावर रहेछ, के को टावर हो त? आहा यार, यो रेस्टुरेन्ट हो के र? हेर त बाहिर बसेर खाने ठाउँ, यस्तो गार्डन लाएर यस्तो मजाले बनाएको हुँदैछ। रहेछ रेस्टुरेन्ट रहेछ। ओहो, यता पनि बन्दै रहेछ।
त्यहाँ रहेछ ल मन्दिर चाहिँ त्यहाँ रहेछ। अब दसवा चाहिँ म खोज्दिनँ, यहाँ मन्दिर जान्छु, मन्दिरबाट फर्केर रिटर्न जान्छु। के हो यो चाहिँ फेरि भ्यू टावर हो के रहेछ? ल यो चाहिँ टावर रहेछ, के को टावर हो दिदी? यो भ्यू टावर हो, यहाँ चढ्नु मिल्छ?
हजुर। मिल्छ।
ए पोखरी भनेको चाहिँ कहाँ रहेछ?
हजुर, पोखरी यहाँ तल हो बाबु, उयो रुख झम्मै रुख भएको ठाउँमा छ।
पोखरी यहाँ कता जाने?
हजुर, उहाँ तल, उताबाट गएर यहाँ तल गेटबाट छिरे नि हुन्छ, यही उबाट ढोका नि छ अलि माथिपट्टिबाट गेटबाट पनि जाने ठाउँ छ।
ए ल यार यो मकैसँग लगाएको बुढी, मकै देख्दाखेरि गाउँको याद आउँछ यार साह्रै। हजुर अब यहाँ अहिले फर्किँदाखेरि खाउँला। कहाँ रहेछ त? Dahachowk view tower, Dahachowk view tower. ल माथि चढ्नु मिल्छ? ए के टिकट सिकटको केही छैन? ल ल अहिले चाहिँ म यो दहचोकको भ्यू टावर चढ्दैछु, माथि जाँदैछु। माथि गएर हेर्नेछु, देखाउनेछु म के कस्तो देखिँदो रहेछ माथिबाट। ल फोटो खिच्नु पर्ने, फोटो खिच्ने मान्छे आज पाइनँ मैले। दुई तला, दुई तला, तिन तला, चार तला, पाँच तला, पाँच तला, छ तला। ल उबी यार तल त यार हेर्न कस्तो डर लाग्यो यार। ओ हेट। ल यहाँ माथि अझै माथि बढाउँ होइन रहेछ, अब यतिमै यहाँ चाहिँ ट्रस लाउँदो रहेछ। ल my God, यो कताको बाटो हो त यार यस्तो हो? आमामामामा कस्तो डर लाग्यो यार। ल यस्तो रहेछ यार। ल ल फाइनली गाइज अहिले चाहिँ म यो इन्द्रदहको भ्यू टावरमा छु। भ्यू टावर 5 तला माथि यो भ्यू टावरमा छु। यहाँ माथिबाट चाहिँ चारैपट्टि के एकदमै बवाल देखिँदो रहेछ, एकदमै बवाल देखिँदो रहेछ यार। मलाई चाहिँ एकदमै बवाल लाग्यो। यतापट्टि हेऱ्यो, यतापट्टि काठमाडौँको भ्यू भइगयो होइन। अब यतापट्टि हेऱ्यो, यता यो जङ्गलै जङ्गल छ होइन। अब यतापट्टि हेऱ्यो यो पुरै पहाड जस्तो होइन, यो गाउँ जस्तो के, एकदमै पहाड जस्तो, एकदमै बाटो हेर्नु यस्तो घुम्ती के, यस्तो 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 हुँदै निस्केको, यस्तो बवाल छ। अब यतापट्टिबाट हेर्दाखेरि पनि पारी गाउँ जस्तो देखिन्छ, तर त्यो गाउँभन्दा अलि माथि जङ्गल पनि छ होइन। एकदमै राम्रो रहेछ होइन, मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ। ल त्यही हो।
Free like the sky, we rise so high. Love will lift us, never fall. Free.
ल फाइनली मन्दिरमा पसेर दर्शन पनि गरिसकेँ। अब यहाँबाट तल पोखरी बाँकी नै छ जानु, पोखरी जानु पर्ला, त्यसपछि चाहिँ फाइनल। ल फाइनली गाइस, यो चाहिँ म इन्द्रदहको गेटमा छु अहिले। अब यो गेटबाट चाहिँ म भित्र जाँदैछु, के कस्तो रहेछ दह, कत्रो रहेछ, कस्तो खालको रहेछ दह, म तपाईँहरूलाई देखाउने छु। दह त यता रहेछ त, इन्द्रदह। ल दहको चाहिँ नाम मात्रै रहेछ है, खासै पानी रहेनछ। त्यही हो, यता मन्दिर रहेछ। यताबाट चाहिँ अब तलतिर झर्ने बाटो कता हो त्यता होला। ओ हिरो, ए भाइ, यहाँबाट तल निस्किन्छ बाटो? बाटो छ यो सिधा। ल ओके, thank you मेरो भाइ। आमामामा कस्तो डर लाग्दो जङ्गल यार। आमामामामा यार, ओइसेलो त यार। ल योमा चाहिँ इन्द्रदहको डाँडाबाट देखिने भ्यू